जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गैातम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ दुबई स्थित सम्पूर्ण सङ्घ संस्थाहरूको आयोजना र चितवन समाजको संयोजनमा हुन गइरहेको यस धुर्मुस सुन्तली साँझ कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, हामीलाई माया गर्ने सम्पूर्ण आदरणीय दुबईवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म सीताराम कटेल धुर्मुस, धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। निकै लामो समयको अन्तरालपछि अर्थात् निकै समय पश्चात हामी फेरि दुबईमा आएका छौँ। योभन्दा पहिला हामी सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने सिलसिलामा दुबई आउँथ्यौँ। तपाईँहरूले हामीलाई माया गर्नुहुन्थ्यो, सद्भाव व्यक्त गर्नुहुन्थ्यो। तपाईँहरूको ऊर्जा, तपाईँहरूको प्रेरणाको कारणले हामी तपाईँहरूलाई कला प्रस्तुत गरेर हँसाउँथ्यौँ। आज बिल्कुलै फरक प्रकृतिको कार्यक्रममा हामी उपस्थित भएका छौँ। मनोरञ्जन त दिने नै छौँ, तर एउटा सामाजिक मोडालिटी अन्तर्गत नागरिकको तर्फबाट जुन अभियान हामीले अगाडि सारेका छौँ, त्यो अभियानको विषयमा केही अपिल गर्नका लागि, केही अनुरोध गर्नका लागि पनि यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ। म सर्वप्रथम धन्यवाद दिन चाहन्छु सम्पूर्ण सङ्घ संस्थाहरू जो विदेशी भूमिमा एकीकृत भएर एकताको सूत्रमा बाँधिएर समग्र राष्ट्रिय गौरवको परियोजना र एउटा जनताको छोरोले चालेको कदम अभियान नागरिक र जनताको तर्फबाट बन्न लागेको रङ्गशाला निर्माण अभियानमा जुन प्रकारले एकबद्धता जनाउनु भयो, एकसाथ एक ढिक्का भएर यो अभियान हाम्रो अभियान हो। यो अभियान धुर्मुस सुन्तली फाउन्डेसनको अभियान होइन, हामी स्वाभिमानी नेपालीको अभियान हो, स्वतन्त्र एक देशभक्त नागरिकको अभियान हो भनेर जुन प्रकारले तपाईँहरू सङ्गठित भएर दुबईका सम्पूर्ण सङ्घ संस्थाहरू एकताको सूत्रमा बाँधिएर जुन कार्यक्रम आयोजना गर्नुभयो, म सम्पूर्ण सङ्घ संस्थाहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले बस्ती बनाउने अभियान किन नहोस्, रङ्गशाला बनाउने अभियान किन नहोस्, हरेक अभियानबाट यही सन्देश दिन खोजेका हौँ कि सबै नेपालीलाई जोडौँ, राजनीतिले छिया छिया पारेको समाजलाई जोडौँ। सबै नेपाली हामी हिमालमा जन्मे पनि, तराईमा जन्मे पनि, पहाडमा जन्मे पनि मात्र नेपाली हौँ। हामी यही भावना समेटेर सकारात्मक सोचको अभियान लिएर अगाडि बढिरहँदा हामीले खोजेको एकता पनि यही हो। जहाँ बसे पनि मात्र हामी नेपाली हौँ र नेपालीमा जतिको बहादुरी संसारमा कुनै चिजमा पनि छैन। त्यसैले हामी नेपाली हरेक चिजमा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। विशेष गरी विकास निर्माणका चिजहरूमा साँच्चीकै देशलाई खुसी बनाउन, समग्र देश निर्माण गर्नका लागि संसारभरि छरिएर रहनुभएका नेपालीहरूलाई जोड्नुपर्छ। सबै नेपालीको एकताको कारणले साँच्चीकै सुन्दर देश नेपाल बनाउन सकिन्छ भन्ने हिसाबमा एक स्वतन्त्र व्यक्तिको हिसाबमा हामी अगाडि बढेका हौँ। रङ्गशाला निर्माण भन्दा अघिल्ला परियोजनाहरूमा जसले हामीलाई सहयोग गर्नुभयो, मनैदेखि सहयोग गर्नुभयो, बस्ती निर्माण अभियानमा आफ्नो घर कहिले निर्माण गर्ने, साउको ऋण काटेर विदेशी भूमिमा रगत र पसिना बगाइरहनु भएको छ, तैपनि आफ्नो घर बनाउने चिन्ता थिएन, साउको ऋण तिर्ने चिन्ता थिएन, आफ्नो घर परिवार सबै बिर्सेर 55 डिग्रीको तातो घाममा दुःख गरिरहँदा पनि, सङ्घर्ष गरिरहँदा पनि तपाईँहरूले आफ्नो पीडालाई सामान्य पीडाको रूपमा लिएर देशको पीडालाई ठुलो ठानेर हाम्रा बस्ती निर्माण अभियानमा सहयोग गर्नुभएको थियो। आजको यो माहौलले मलाई निकै भावुक पनि बनाएको छ। जतिखेर हामी काभ्रे बस्ती, डाँडागाउँ पहरी बस्ती ठडाउनका लागि अगाडि बढेका छौँ, धुर्मुस सुन्तली व्यक्तिगत हिसाबमा हामी अगाडि बढिरहँदा हामीले बनाएको कलाकार जोडी हो। राष्ट्र निर्माण गर्ने अठोटका साथ कुनै पीडितको बस्ती बनाइरहँदाखेरि त्यो बस्ती ठडाउने दायित्व मेरो पनि छ भनेर दुबईबाट अथवा संसारभरिबाट नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग नगरिदिनु भएको भए आज त्यो 20 परिवारको पहिलो एकीकृत नमुना पहरी बस्ती ठडिँदैन थियो। तपाईहरूले गिरान्चोर एकीकृत नमुना बस्ती मैले ठडाउनु पर्छ, 66 परिवार भूकम्प पीडितको मुहारमा मैले पनि हाँसो ल्याउनु पर्छ, त्यही नै हो आत्मसन्तुष्टि, त्यही हो आनन्द। नभनिदिएको भए गिरान्चोर एकीकृत नमुना बस्ती ठडिँदैन थियो। तपाईहरूले तराई आन्दोलित भइरहेको बेलामा सद्भावका लागि काम गर्नुपर्छ, पुस्तौँ पुस्तादेखि पीडामा रहेका मुसरका घर बन्नुपर्छ, मुसरका बालबालिकाहरू स्कुल जानुपर्छ नभनिदिएको भएदेखि एकीकृत नमुना मुसर बस्ती ठडिँदैन थियो होला। भूकम्पले हामीलाई धेरै ठुलो पीडा दियो। यसको अर्थ प्रकृतिले हामीलाई धेरै ठुलो पीडा दिइरहेको छ। भूकम्पको पीडा मलमपट्टि लाउन नपाउँदा नपाउँदै फेरि अर्को पीडा देशले भोग्यो, त्यो तराई डुबानको पीडा। तराई डुबिरहँदाखेरि हाम्रै नेपाली चिच्याइरहँदाखेरि फेरि तपाईँहरूले सङ्कल्प गर्नुभयो अर्को बस्ती ठडाउनका लागि धुर्मुस सुन्तली फाउन्डेसनलाई हामीले सहयोग गर्नुपर्छ भनिदिनु भयो। त्यही कारणले ठडियो एकीकृत नमुना सन्तपुर बस्ती। चार चारवटा बस्ती ठडिरहँदाखेरि हामी सम्झिन्छौँ, तपाईँहरू आफैमा पीडामा हुनुहुन्छ, धेरै पीडामा हुनुहुन्छ, तैपनि चारवटा बस्ती मैले ठडाउनु पर्छ भनेर ती बस्ती ठडिरहँदाखेरि ती बस्ती ठडिएका होइनन्, ती गरिबका घर ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हो, हरेक नेपालीको सोच ठडिएको हो। हामी बस्ती त ठडायौँ, तर एकीकृत बस्ती विकासको मोडालिटीमा ती घरहरू बनाइरहँदाखेरि एकीकृत बस्ती विकास भनेको छिटो विकासको प्रक्रिया हो। हाम्रो जस्तो भूगोलका लागि, हाम्रो जस्तो देशका लागि साँच्चीकै देश बनाउने सङ्कल्प गरेर अगाडि बढिन्छ भने एकीकृत बस्ती विकासको मोडालिटीमा काम गर्नुपर्छ भनेर अगाडि बढ्दा चारवटा बस्ती ठडिए। बस्ती मात्र ठडिएका छैनन्, त्यो भित्रको परिवर्तनले साँच्चीकै तपाईँ हामीलाई भावुक पनि बनाउँछ। आजभन्दा 2 वर्ष अगाडि एकीकृत नमुना मुसर बस्ती जहाँ हामीले सद्भावका लागि काम गरेका थियौँ, त्यो बस्तीभित्रका ससाना बालबालिका देख्दाखेरि अझै पनि हामीलाई भावुक बनाउँछ त्यो दृश्यले। जतिखेर हामी त्यो बस्तीभित्र प्रवेश गरेका थियौँ, 50-55 परिवारका ससाना बालबालिकाहरू धुलामा लडीबुडी गरिरहेका थिए, पराल ओछ्याएर सुत्नुपर्ने बाध्यता थियो, शीतलहर चलिरहेको थियो, जाडोमा कठ्याङ्ग्रिरहेका थिए, घर थिएन। र हामीले सङ्कल्प गऱ्यौँ, अब यो बस्ती हामी ठडाउँछौँ, यी ससाना बालबालिकालाई स्कुल पुर्याउँछौँ, विद्यालय पुर्याउँछौँ भनेर हामीले सङ्कल्प गऱ्यौँ र अपिल गऱ्यौँ सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई यो बस्ती ठडाउँ, एउटा सद्भावको काम हुन्छ भनेर अपिल गऱ्यौँ। अपिल गरे बमोजिम बस्ती ठडियो। आज 2 वर्षको अन्तरालमा त्यो बस्तीभित्रको परिवर्तनले साँच्चीकै छुट्टै प्रकारको ऊर्जा र आनन्द के मानेमा दिन्छ भने आज 9:30 बजे हातमा कापी कलमसहित जो 2 वर्ष अगाडि विद्यालय जाँदैन थिए ससाना बालबालिका, अहिले 9:30 बजे हातमा कापी कलमसहित एउटै ड्रेसमा लाइनबद्ध भएर स्कुल जानका लागि हरेक घरबाट निस्केका ती बालबालिका देख्दाखेरि देशले खोजेको परिवर्तन त्यही हो जस्तो लाग्छ। तपाईँ हामीले खोजेको चाहेको चिज त्यही हो जस्तो लाग्छ। हामी तिनै बालबालिकाको खुसीका लागि काम गरेका छौँ। आज तपाईँहरू विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, परिवार बिर्सेर दुःख गरिरहनु भएको छ, आफन्तहरूबाट टाढा भएर दुःख गरिरहनु भएको छ। हामी भोलिका दिनमा कोही पनि नेपालीले विदेशी भूमिमा यसरी दुःख गर्नुपर्ने अवस्था नआओस् भनेर त्यही लडाइँ लडिरहेका छौँ। हरेक नेपालीलाई स्वदेशमै रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ भनेर एउटा अभियन्ताको हिसाबमा अहोरात्र खटिरहेका छौँ। जसरी तपाईँहरू दुःख गरिरहनु भएको छ, हामी यो अभियानमा पनि त्यसरी लागेका छौँ कि सिङ्गो देश नेपालको खुसी र सम्पूर्ण नेपालीलाई खुसी बनाउनका लागि अगाडि बढेका छौँ। हाम्रो सङ्कल्प भनेको राष्ट्र निर्माणको सङ्कल्प हो। हाम्रो सङ्कल्प भनेको भावी पुस्ताले आफ्नै देशमा चाहिँ हाँसी खुसी आफ्नै परिवारसँग सुख सहयोगका साथ आनन्दपूर्वक जिउने आधार बनोस् भन्ने हिसाबको हाम्रो आँट, हाम्रो हिम्मत हो। र मैले यो भूमिका किन बाँधिरहेको छु भने चारवटा बस्ती तपाईँहरूको सहयोगको कारणले ठडिएका हुन् र रङ्गशाला निर्माण अभियानमा आइरहँदा यो तपाईँहरूकै ऊर्जा हो। एकपछि अर्को बस्ती ठडाइरहँदा धुर्मुस सुन्तली तपाईँहरूले राम्रो काम गर्नुभयो, तपाईँहरू अझै राम्रो काम गर्नुहोस्, राष्ट्र निर्माणमा तपाईँहरू अगाडि बढ्नुहोस् भनेर तपाईँहरूले ऊर्जा, तपाईँहरूले हौसला नदिएको भएदेखि हामी यति धेरै ठुलो परियोजना आँट गर्न सक्दैनथ्यौँ होला। यो ऊर्जाका लागि म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यो बस्ती अथवा यो रङ्गशाला निर्माण अभियान अगाडि सारिरहँदाखेरि हामीले चारवटा बस्ती बनाइरहँदा फेरि अर्को परिकल्पना गर्न सक्थ्यौँ होला र फेरि तपाईहरुलाई सहयोगको अपिल गर्थ्यौँ होला। कुनै अस्पताल बनाउने परिकल्पना गरेर तपाईहरुलाई सहयोगको अपिल गर्थ्यौँ होला। कुनै नमुना विद्यालय बनाउने परिकल्पना गरेर तपाईहरुलाई सहयोगको अपिल गर्थ्यौँ होला। पटक पटक सहयोगको अपिल गरिरहँदा, पटक पटक मागिरहन हामीलाई पनि निकै धेरै गाह्रो र अप्ठ्यारो भइरहेको छ, आफैलाई पनि गाह्रो महसुस भइरहेको छ। तर हामी विवश छौँ कि हामीलाई हाम्रै पालामा देश बनेको हेर्ने इच्छा छ, हामी आफै सक्षम छौँ भनेर प्रमाणित गर्नका लागि आवश्यक छ र हामीले पटक पटक अपिल गर्यौँ र यो अन्तिम पटक तपाईहरुलाई सहयोगको अपिल गरिरहेका छौँ। अब आइन्दा हामी यो रङ्गशाला निर्माण पश्चात सहयोगको अपिल गर्ने छैनौँ। अहिले तपाईहरुले गरेको सहयोगले जिन्दगीभरि सामाजिक काम गर्नकै लागि, निरन्तर समाजसेवामा अगाडि बढ्नकै लागि यो हामी अन्तिम पटक तपाईहरुलाई अपिल गरिरहेका छौँ। यो अभियानको अभियन्ता बनिदिनुहोस् भनेर किन अपिल गरिरहेका छौँ भने यो रङ्गशाला कुनै व्यापारिक प्रयोजनले बन्न लागेको छैन, कुनै नाफा कमाउने उद्देश्यले बन्न लागेको छैन र कुनै पनि नेताको पोल्टामा कमिसन हालिदिने उद्देश्यले बनाइरहेका छैन। यो नागरिकले बनाउँदैछ, यो जनताका छोराछोरीले बनाउँदैछौँ, तपाई हामीले बनाउँदैछौँ। हामी कसैलाई पोस्नका लागि यो परिकल्पना गरेका छैनौँ। यो रङ्गशाला सामाजिक मोडालिटीमै रहेर बन्दैछ, किनभने भोलि गैातम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला व्यवस्थापन समितिले यसलाई सञ्चालन गर्ने हो। त्यो समितिको सदस्य तपाई पनि बन्न सक्नुहुन्छ, तपाई पनि बन्न सक्नुहुन्छ। जो सक्रिय हिसाबमा यो अभियानमा खट्यो, जसले उल्लेखनीय योगदान पुर्यायो, भोलि त्यसैले अपनत्व ग्रहण गर्ने हो, त्यही समितिमा रहने हो। र हामी 77वटै जिल्लाका महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर यही रङ्गशालामा राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने एउटा खेलकुदको विद्यालय बनाउँदैछौँ। यसको अर्थ क्रिकेटको मात्रै रङ्गशाला होइन, यो बहुउद्देश्य रङ्गशाला हो। भोलि तपाईँको सानो सहयोगले भोलि तपाईँको जिल्लाबाट आफ्नै सन्तान आएर क्रिकेट खेल्न सक्छ, आफ्नै सन्तान आएर फुटबल खेल्न सक्छ। त्यसैले यो सिङ्गो देश जोड्ने र हरेक नेपालीको भावना समेटिने यो परियोजना भोलि सञ्चालन पश्चात आएको आम्दानी तिनै खेलाडीका लागि खर्चिने हो, बाँकी हिस्सा सामाजिक कोषमा जानेछ। देशमा धेरै प्रकारका विपदहरू आइरहेका छन्, प्रकृतिले अत्यन्त धेरै दुःख दिइरहेको छ। अस्ति भर्खर मात्रै पनि तराईमा हावाहुरी आयो, हामी पनि त्यहाँ राहतका कार्यक्रम लिएर पुगेका थियौँ। कुन बेला के हुन्छ भन्ने चिज टुङ्गै छैन, प्रकृतिले त्यसरी दुःख दिइरहेको छ। हरेकचोटि त्यसरी दुःख दिँदाखेरि हाम्रो त मन सामाजिक बनिसकेको छ, नसा नसामा सामाजिक सेवा छ। हामी समाजभन्दा सामाजिक कामभन्दा टाढा रहन सक्दैनौँ, किनभने हामीले मनैदेखि काम गरेका छौँ। हाम्रो समर्पण भनेको कुनै पनि स्वार्थ बोकेर अगाडि बढेको सामाजिक कामको यो ऊ होइन। हामी मनैदेखि सामाजिक काम गरिरहँदा भोलि कोषमा केही रकम राख्न सकियो, रङ्गशाला निर्माण पश्चात सञ्चालनमा आएपछि कोषमा पैसा भयो भने तुरुन्तको तुरुन्त सामाजिक काम गर्नका लागि हामी चाहिँ तुरुन्त पुग्न सक्नेछौँ। र भोलिको दिनमा कैयौँ विद्यालय बनाउन सकिन्छ, कैयौँ हस्पिटल बनाउन सकिन्छ, कैयौँ गरिब दुखी असहाय अशक्तहरूको सेवा गर्न सकिन्छ। त्यसैले यो सामाजिक मोडालिटी अन्तर्गतै यो रङ्गशाला निर्माण अभियान अगाडि बढेको छ र तपाईहरूले यसको महत्त्व, यसको भावनालाई बुझिसक्नु भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म अपिल के गर्न चाहन्छु भनेदेखि केही प्रश्नहरू पनि उठेका छन्, केही तपाईहरूले प्रश्न राख्नु भएको छ, यो त सरकारले गर्ने काम, धुर्मुस सुन्तली फाउन्डेसनले किन, सरकारले गर्ने भए पहिले गरिसक्थ्यो। हेर्नुहोस् कति समय हामी सरकारको मुख ताकेर बस्ने, हरेक देश बनाउने हिसाबमा हामी सङ्कल्प गर्छौँ, आँट हिम्मत गर्छौँ भने हरेक बेला हामी हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ, अनि मात्रै विकास हुन्छ। सरकारकै मुख ताकेर बसिरहँदाखेरि हाम्रा बाजे बित्नुभयो, हाम्रा बुवाहरू बित्नुहुन्छ होला, हामी बित्छौँ होला, तर देश त कहिल्यै बन्दैन। साँच्चीकै देश बनाउने भने राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा आयौँ होला, एक पटक सामाजिक अभियान र यो विकासको आन्दोलनमा सबैजना अभियन्ता बनिदिनुहोस्। भोलिका दिनमा रङ्गशाला बनेपछि सबैभन्दा धेरै ठुलो पाठ सरकारलाई नै हुनेछ, सबभन्दा प्रेसर सरकारलाई नै हुनेछ। देशमा अलपत्र परियोजना, देशभित्रका अलपत्र परियोजनालाई सम्झनुहोस्, ठेकदार भागेका घटनालाई सम्झिनुहोस्, भ्रष्टाचारलाई सम्झिनुहोस्, कमिसनलाई सम्झिनुहोस्। यो नेपालको एउटा यस्तो परियोजना हो, यो भित्र कमिसन छैन, यो भित्र भ्रष्टाचार छैन, यो भित्र ढिला सुस्ती छैन। स्रोत व्यवस्थापन भएको खण्डमा 2 वर्षभित्रमा रङ्गशाला ठडिरहँदा विश्वले भन्नेछ वाह नेपाल, वाह नेपाल। मरेर लाने के छ र हेर्नुहोस्, जस्तो आयो त्यस्तै जाने हो। 55 सेकेन्डको त्यो धक्का, त्यो भूकम्पले हामीलाई धेरै ठुलो पाठ सिकाएको थियो, अहिले हामीले बिर्सिसकेका थियौँ। देशका ठुला मान्छे पनि सडकमा आएका थिए, हामी सडकका मान्छे त सडकमै थियौँ, रै पनि हामीले त्यति धेरै विपदले पनि हामीलाई पाठ सिकाएको छैन जस्तो लाग्छ। जस्तो आयो त्यस्तै जाने हो, यहाँ कसले के नै लिएर जान्छ र? दुःख गरिएको छ आफ्नो परिवारको खुसीका लागि, आफ्नो आत्मसन्तुष्टिका लागि, आनन्दीका लागि, आफ्नो सुनिश्चित भविष्यका लागि तपाईँ हामी सबैजना दुःख गरिरहेका छौँ। यो यति धेरै पीडा छ, घर परिवारबाट टाढिएर यहाँ बसिरहँदाखेरिको यो पीडा अन्तर्गत धुर्मुस सुन्तली साँझ कार्यक्रममा सहभागी हुनुहुन्छ र यो कार्यक्रम सफल बनाउनका लागि सक्रिय रूपमा भूमिका निर्वाह गर्नुपर्ने हुने यहाँ एनआरएनए लगायत जति पनि यहाँका सङ्घ संस्थाहरू हुनुहुन्छ, जुन जुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, जति पनि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जो जो यो कार्यक्रममा जोडिनु भएको छ सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै अन्त्यमा भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गैातम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्ग।